म छु आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को दुद्रास हाम्रो साइली आन्टीको घरमा मङ्सिरको 19 गते हामी आउँदैछौँ सानीभेरी गाउँपालिका वडा नम्बर 6 कोटगाउँमा। हाम्रो बुढीले अब राम्रो राम्रो डोकामा अरू कोच्याका चिया पोकामा आउँदैछौँ हामी कोटगाउँमा। हाम्रो काइली आन्टीले पुरी बनाउँदै हुनुहुन्छ। कोटाल माइतीले कति पढ्न जान्नुभएको छ, नपढे भए पढेर ठिक्क हुनु होला। यहाँ दाङबाट यहाँ अक्षर रोटीमा अक्षर गरेर आउँदैछन्। फोन होइन भिडियो बन्दैछ।
अरे भिडियो खवाल्या रोटी हुने यही हो बगालो हेर्दै जानु खाने रहेछ आइजानु है। खवाल्या रोटी हुने यही हो। त्यो जान्छ त्यसले
लोट चाहिँ मासु। ल गुड मर्निङ एभ्रिवान, तपाईँहरूलाई फेरि अर्को भिडियोमा हार्दिक स्वागत छ। म छु आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को दुद्रास हाम्रो साइली आन्टीको घरमा। यहाँ बाख्रा खोएर हाम्रो ब्याउलो जान, ब्याउला ब्याउली परेछ नि त जान लाग्यो ग्वाला। खै बुहारी यता हेरौँ। ब्याउली यता, ब्याउली हो ब्याउलो त्यता बाख्रा खुन लागेको छ। बुढाबुढी मिलेर ग्वाला जान लागेका छन्। यहाँ चाहिँ आज पुरी अब यही मङ्सिरको 19 गते हामी आउँदैछौँ सानीभेरी गाउँपालिका वडा नम्बर 6 कोटगाउँमा। त्यसको तयारीको लागि पुरी बनाउँदैछौँ। बेहुला बेहुली यिनीहरू हुन्, यिनीहरूलाई भित्राएर आउँदैछौँ। घर चाहिँ यो हो, त्यसपछि यो माइलाको जेठाको, त्यसपछि माथि मामाको। दुद्रास एरियामा टन्नै घरै घर। ल आइयो पुरी बनाउने ठाउँमा हाम्रो बुढीले अब राम्रो राम्रो डोकामा अरू कोच्याका चिया पोकामा।
अलि भएको छ हाम्रो बच्चा
ल हेर्नुहोस् त रोटी, फिनी रोटी। यो चाहिँ हाम्रो कोटाल माउली माइतीलाई मङ्सिरको 19 गते आउँदैछौँ हामी कोटगाउँमा। हाम्रो काइली आन्टीले पुरी बनाउँदै हुनुहुन्छ। यता चाहिँ ए हाम्रो साइली सालीले यो के लाउने गरे यसलाई साटो लाउने के अरे, ए लोरी लाउने, यो फिनी रोटी बनाउने।
लोरी लाउने
उता माइजू हेरेर बस्नु भएको छ काम गरी गरी थक्लिएर। अरे यहाँ हाम्रो यहाँतिर बुहारी मदनका घर बुहारी
नामै नआँट्ने
के फलाना भनेपछि चिन्नु परेन को हो क्या भनेर।
बुहारीबाट त म भयो।
त्यही त यो हाम्रो आन्टी र हाम्रो बहिनी पुरी बनाउँदै हुनुहुन्छ यहाँ।
दाङको उनीहरू त चिने चिनो नचिने नचिने।
फोन होइन भिडियो बन्दैछ।
अरे भिडियो बोल्नु भएको अरे।
अघि नै भिडियो कल गरेँ, त्यही हो कि भन्ने मान्नुभयो होला।
मैले लोरी लानु नम्र नानी, मैले लोरी लानु नम्री गएको यी सानो अझ गले।
अब यो के बनाउने हो त? अनारस। अनारस हिजो साँझ भिजा, अहिले फेरि मल माल पारी खाँदखुद पारेको के भन्दा।
अँ अझै गौला।
अब म भित्र जाँदैछु, बगालले भित्र खाना खान लागेका छन्। हाम्रो बहिनी भात खान लाग्नु भएको छ। यहाँ बुहारी माइली र जेठी बुहारी सँगै।
आन्टीले केक खाल्नुभयो क्या? कहिले कहिले केही नखाने नि। ए साइली आन्टी भन्सार्नी बस्नु भएको छ सबैलाई खुवाउने। यहाँ जोखी साली उता
अलि मासु
खै
मासु
अरिलो दरिलो भए त अलिक पुरी बेलपाल पार्ने, राम्रोसँग पेलपाल पार्ने होला त। ल खाएर अब मगालले भर्खर 15 किलो मैदाको रोटी तयार भयो। अब अझ 10-15 किलो बनाउनु छ, त्यसपछि फेरि अनारस बनाउनु छ। आज सबै सिधाउनै पर्ने हो। अब एक हप्ताको तयारी छ, सबै यताउता पुगेन भने अरू थप थप पार्नुपर्ने होला।
सान्जेले उतारे
ल हामीहरू हाम्रो केसी र त्यो बुहारीको नाउँ के अरे? आन्टी ममता। हाम्रो केसी कमल घरतिर ममता बुहारीको भित्र्याउने तयारीको लागि यहाँ बगालहरू सब लागि परेका छन्। उता यहाँ रक्सी बान टेकिया छ, उत्रेको क्या उता रक्सी त उता कोटै भन्नुभएको छ अरे आन्टीले। यता यसो उठ्ने बस्नेलाई खुवाउने होला यो। यता यहाँ कुकुरले कहिले दिँदैन खाना भन्ने मानेको छ। यता बारीमा लसुन यत्र यत्र भइगएछन्, मुला त्यत्रा त्यत्रा भइगएछन्, यता आलु खनी खनी भइगएछन्, यहाँ ड्रागन फ्रुट अलिअलि न मरौँ कि जागौँ भन्ने भएर छन्। ल यतातिर खेतमा धान काटेर धान भित्र्याएर पुन्यु लगाएको छ। ऊ त्यहाँनिर सिमेन्ट फ्याक्ट्री यहाँ नजिकै रहेछ। यहाँ फर्सी रुखमा हेर्नुहोस् त, रुखमै पाइगयो त फर्सी त। ल पुरी त गजब बनाएका छन्। फिनी रोटी, पुरी भन्छु म जति घरिघरि, फिनी रोटी, फिनी रोटी, रोटी भन्छन्, म त्यो चाहिँ पुरी भन्छु। आहा, तेरो त के आइगयो त नाकबाट।
घि
ए साथीहरू, रोटी यहाँ अक्षर रोटीमा आइगयो छन्, पढ्दै खाँदै गर्ने भयो हाम्रो कोटाल माइतीले कति पढ्न जान्नु भएको छ, नपढे भए पढेर ठिक्क हुनु होला। यहाँ दाङबाट यहाँ अक्षर रोटीमा अक्षर गरेर आउँदैछन्।
होइन, होइन, अस्ति हामी मानले के भने रिसिनु
खाली आएर रिसाउनु थाहा
अरे फाले
आउने बेला
छन् काट्यो यही हो चालै त्यो बाँसको हाल्नु होला है दाउरा।
यही हो नि साइली साटो लाउने भन्ने, तलै तला पालै पाल गराउने।
रमाइलो लाग्दा पौल्या रोटी गराउने क्या, पौल्या रोटी, पौल्या रोटी हुने यही हो बगालो। हेर्दै जानु, खानेले चाहिँ आइजानु है, पौल्या रोटी हुने यही हो। यहाँ होइन नि दाङदेखि प्युठान, प्युठानदेखि फेरि रुकुम काट्दै फेरि उहाँ हुन् कोट, छिलीकोट। यहाँको मायाको डल्लो उहाँ जाने रुकुम खेत कोट, खेत कोट भन्छ नि क्या भन्छ नि के ए देउता खोला कोटा।
देउता खोला कोट, तल देउता खोला माथि कोट।
तल माथि गाउँ त पुग्दैन, फेरि हिँड्नु पर्ने होला, फेरि लत्तकै माथि।
नै गाडी त वहीँ कोटे जान्छ नि।
अनि हिँड्ने त कति झगिहाल।
यता त जर्किन पुऱ्याउनु
तेल हो जर्किन।
तेल त्यो कचरा सँगले हालौँ।
जाल्दै त। जर्किन सक्यो त्यो त्यही हो। यति हो अब।
त्यो कस्तो लाग्यो नि?
अरे रहेछ त। न तेल यतिसम्म नै ठिकै रहेछ।
25 किलोलाई 5 त्यसमा ऊ छैन र पोका तेल सबै छ नि।
यो सक्ले यो आज 10 किलो लाग्यो कि 25 किलो 15 किलोलाई र कति किलो थियो चामल त्यसलाई भने 3 जर्किन।
3 जर्किन अलि रोटी।
3 जर्किन हो।
म कहाँ बस्ने हो त?
पोल्ने
पोल्ला नि।
कति पोले छैन।
घाममा बस्ने उता आउँछ र उता जाऊ उता जाऊ।
हेर्नु कालै कालो भएको छ यो किन?
के रे आगोको के हो?
केटीबाट हेर ऊ आइरहेछ, हेर कालो।
त्यही हो।
ऊ उयो धुलो आउँछ क्या।
कोर्यो त्यो आगोको आगोको।
त्यति खेलेर खेलेर तिम्रो खाना कालो
किन हो यो जर्किन होइन?
त पोल्नुलाई मात्रै त मोर्नु।
लड्यो तिमीले तानातान गर्ने
तेरो पर्सेन्ट रोटी छैन है।
पोल्थिन छैन नि राम्रो त्यो त
यो यहाँ त बेल्नु मैले।
सबै
आफूले
केराले साय सौलानमा हाम्रो दुई भएन नि। दुईटा त बिग्रिहाल्छ नि।
ढोका लाउनु आउनुपर्छ है।
ढोका छैन र? ढोका त
देखेर ताला लाउनु आउनुपर्छ।
चिकन मुसाले के खान्छ बाबालाई?
नताला लाउनु त जाल खान्छ नि हाम्रो बिरालो कसले लग्दो रहेछ त है?
रोटी छिन रोटी खाएन मुसाले, हाम्रो अरू केही छैन। कडा कडा काट्दै खाँदै रोटी। रोटी त 5 बजे खाइसक्छ।
लगेका छन्। पानी खान्छ।
हाम्रो त उनीहरू
बर्तन र पानी ल्याइदेऊ त।
बटन दिने
यहाँ उही के छ बाब्लो?
आफू रत पार्ने आफ्नो जर्किन आइदियो।
आफूले पार्ने अनि फेरि
राम्रो टोक्या आङ्गा खाल्यो भने
खाल्यो अरे।
त्यसले आङ्गा खाल्यो
आज 3 बेला खाइ माग्दैन।
हेर भुवा गर्ने
हेल नै भने त भन्यो भने अस्ति मलाई हे बाबा कम हैरान पारेको।
आइज बुया आइज
किन
मैले टोकेन भन्यो भने के
मैले टोकेन भने
के छोरा
ऊ छेउसम्म नकाट है।
हिजो बढी त्यसो कति
बहिनी हुन्छ भने पऱ्यो।
अरे बढी होइन नि
खाल्यो।
खाल्यो
आङ्गा खाल्यो
आङ्गा पारिदिने आङ्गा खानेर छन् त, यहाँ त खानेर छन्।
अनि आङ्गा पार्यो आङ्गा पार्यो।
बाजे मेरो फोटो खिचिदिनु भन्छ।
त्यो त हान्छ त्यसले
भाइरल हुनलाई बाङ्गो टिङ्गो कुरा गर्नै पर्यो नि।
यो भाइरल त त्यसै त कहाँतिर हुन्छ मान्छे। बाङ्गा बाङ्गा कुरा त गर्नै पर्यो।
भन्दि त भन्दैछु।
अहिले भनौँ भने त्यहाँ भनौँ अहिले सबै जेल नभनौ।
मलाई के भन्छ तँले?
कति उठाए त त्यो त उज्यालो
बाजे भन्छु नि, म बाजे आउँछु र।
त्यति
तेरो बुवाको अङ्कल हो, तेरो बुवाको अङ्कल, तेरो बाजे नि। चिनेको थिएँ मलाई? चिनेको थिएँ? हाम्रो घर गएको थिएँ कहाँ?
गयो नि औँबाट त
उताबाट आएको थिएँ, हाम्रो घर गएको थिएन त। हाम्रो घर गए पो हुन्छ त।
केटोबाट मात्र आएको थिएँ।
मेरो भिडियो हेरेको थिएँ, हेरेको थिएँ।
यो कुन गएछ र?
बजार गयो अहिले, हाम्रो घर गएको थिएँ नि।
झन् के
के?
आज फुलले नलाउने झन् आनन्द हालत
बाबु लाइन डोला मासु ल्याइन खोला कता गइन् त?
त्यो काम म गरेको दाउरा।
चिर्ने जस्तो भए म चिर्दिउँला त दाउरा।
चिर्ने भए 15 दिन त एकछिन चिर्ने नाम है।
ल है,
होइन कुरा गर है, तेल चुन्छ है, तेल आयो तेल
यहाँ भाँडो चाहियो फेरि यसलाई बसाल्ने,
उसले लाउनु होइन बाख्रा हुर्र लाउनु न फेरि
बोनी गर्दिनन् फेरि। कहाँ राख्ने हो भित्र?
पर उता पर।
पर
उताबाट अहिले राख्दिनँ, एकै सबै एकैचोटि लगाए हुन्छ।
त्यो बाख्रा
बाख्रा आयो हेर्दै गर्नु त। आहा, पुरी उद्घाटन गरेर ल्याउ त उता। माउलो लग्ने माउलीले मारेल नि त, यहीँ खाइदिया त।
आयो बाबा
मलाई त अब टेबल कार चढेर त चिरचिर चाउँथ्यो मान्छे, म त हेरिरहन्थेँ चिरचिर चाटेको।
जानु
म कस्तो रङ्ग माथि मलाई त
त्यहाँबाट चढ्ने
गएर अड्डाइदियो झन् माथिहरू लाइन भएर म त आँखा हेरिरहेँ।
लाग्छ।
कस्तो राम्रो माने।
सर के नहल्लिन चल्ने राम्रो हुन्न त।
ठ्याक्क गएर माथि अड्डाइदियो फेरि लाइन गएन, कडा छौँ अरू त कस्तो फेरि आँखा हेर्ने नहेरेकै आँखा झन् भन्नु त हाम्रो केही हुन्न।
लाइन गए त अडिने भयो भने।
लाइन गएर अड्डिहाल्यो फेरि ठ्याम्मै बाटामा ठ्याक्क बिचै बाटो अड्डिया तल तल देखिने कसो डराउन देखिने फेरि आँखा सुन्तला फेरि प्यालै सुन्तला फेरि कता राम्रो सुन्तला
कहिले लाउँदैन कहिले
टुक्रा टुक्रा आँखा।
अहिले जाने पैसा अहिले पैसा मैले गइजाने नेक्स्ट त नगइकन कोही पाल्दै नगई गइजाने
अहिले त झन् राम्रो होला त्यहाँ,
पेट त नभए
अहिले झन् राम्रो होला।
भिडियो बनाउने म छँदैछु, दर्शक वृन्द भन्ने
अनि उसलाई नि जेठी चिन्न फुकुरो पार्नु गयो नि त्यो गाडी पुछाउनु सुनि नान्थ्यो
पहिलो हुन्न त।
अन्त डुलिन आइए।
सबै जाउँला भनेर सट्टै गइहाल्यो।
फाइनल हो अब लास्ट।
अब सिद्धो अलिकति छ, अब पुरी अब फिनी रोटी सिद्धिन लाग्यो, अब टाउको बनाउनु छ। अब त्यो टाउको नभए नहुने, टाउको अनि फेरि पुच्छर। भर्खर भर्खर ढाड बनाइयो, अब टाउको र पुच्छर बनाउने होला।
अरू सबै बनाइसक्यो, अब टाउको बनाउनु बाँकी छ। यसो नाच्दौ फेरि पनि खोल्न सकेला। उठायो बाल्टीबाटै बाल्टी तल राख्ने
बाल्टीसँगै उठाएर यहाँतिबाट उठाएर यसमा राख्ने।
हजारभन्दा माथि हुन्छ उता उता जाने है खाना खाने।
लोट्छ कि डोको?
केटाले उठेर लोट्ने।
ल
उता
तिनवटा डोका एउटा छिट्यामा करिब करिब 1000 रोटीभन्दा बढी भइहाल्छन्।
बढी छन्।
रोटी, मासु, रक्सी,
त्यहाँबाट उति 25 किलो पिठा रोटी, मासु त अब बाख्रै काट्नु भयो।
मासु छ छैन? छन् त यहाँ खसी, यत्र यहाँ खसी छन् त यिनी।
यिनको नुनेको त चाहियो त यिनको त। किन हजारभन्दा रोटी बढिकन खाने त मिर्चा रोटी पनि।
ल आज चाहिँ माइती मान्ने फिनी रोटी हालेर करिब करिब सिद्धिन लागेको छ। अब टाउको हाल्न बाँकी छ, पुच्छर हाल्न पनि बाँकी छ, ढाडसम्म हालियो। अब आजलाई मेरो घर जाने टाइम भइगएको छ, म पसल जानुपर्ने भएको छ। आजलाई यति नै। फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि हरियो मुख्य छ युट्युब च्यानल गामबेसी भ्लगलाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, कमेन्ट गरेर मसँग जोडिनु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, गुड बाई।